सबैलाई जय मसीह। हजुरको माझमा म AR Khaling, Jesus the Almighty, यो सोसल मिडिया मार्फत हजुरको माझमा पाप क्षमाबाट हुने सुख लेखेको छ। दाउदको मस्किल भन्ने भजन, भजन सङ्ग्रह 32 को 1 देखि 11 पदसम्म छ। तपाईँहरू सुनेर आशिषित हुनुहोस्। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। 3 जब म मौन रहेँ, दिनभरिको मेरो करुण क्रन्दनले मेरो हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार म माथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेका थियो। सेला। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। सेला। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। सेला। 8 म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोक्री चाहिन्छन्, नत्र त तिनीहरू तेरा वशमा आउने छैनन्। 10 र 11। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तब परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हौ र हर्ष मनाऊ र सोझो मन भएका हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। आमेन। एकदमै राम्रो वचन छ अनि एकदमै प्रभुले यो यसमा मलाई राम्रो प्रकाश दिनुभएको छ अनि तपाईँहरूलाई पनि यो म सेयर गर्न चाहेँ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि जब दाउद राजा, यसको अलिकति ऐतिहासिक सन्दर्भ हामी हेर्नुपर्ने हुन्छ। जब दाउद राजाले आफ्नो शासनकालमा यो लेखेको मानिन्छ अनि बेतसेबासँग पाप गरेको कुराहरू छ, उसले त्यसमा व्यभिचार गरेको कुराहरू छ। अनि व्यभिचार मात्र गरेन, अनि उसले बेतसेबाको श्रीमान उरियालाई के गरेको छ, हत्यापछि यसले दाउदले आफ्नो अपराधहरू के गरेको छ, जब अपराधहरू गर्यो उसले, पापहरू गर्यो, तब उसले एउटा ठुलो निर्णय, उसलाई एकदमै गाह्रो भए तापनि उहाँले एउटा निर्णय लिएको छ। उसले चाहिँ के गरेको छ भने आफ्नो अपराधहरू स्वीकार गर्छ। परमेश्वरले दाउदका पापहरू के गरेको छ भन्दाखेरि क्षमा दिनुभएको छ। अनि हामी एकदमै 32 अनि 51मा पनि यसलाई हामी पाउँछौँ। उहाँ 51मा पनि यसलाई विस्तार क्लियर रूपमा लेखेको छ। अनि मैले चाहिँ 32 नै तपाईँहरूको माझमा ल्याउन चाहेँ। अनि यहाँ जसले स्वीकार नगरेको पापको पीडा चाहिँ के छ भने परमेश्वरले के गर्नुहुन्छ अरे, के भन्छ, क्षमामा पाइने आनन्द र राहत दाउदको व्यक्तिगत अनुभवलाई के गर्छ, प्रतिबिम्ब गर्दछ, त्यसले देखाउँदछ। अनि झन्डै यो 1000 BC ईसापूर्वको प्रारम्भिक राजतन्त्र मोनार्की हो भन्छ यसलाई। अझै अहिले चाहिँ लगभग लगभग 1225 वर्ष जस्तो भयो यो घटनाहरू भएको। अनि राजा दाउदले आफ्नो शासनकालमा यसरी भन्नुहुन्छ, क्षमा भएपछि चाहिँ हरेक के भन्छ शासकले करार नैतिकताको पालन गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर हामी बुझ्न सक्छौँ र राष्ट्रले पनि पालन गर्नुपर्छ भन्ने कस्तो मजाको कुरा छ। अनि हरेक के भन्छ उसले दाउद राजाले जब यो गल्ती गरिसकेपछि उसले आफ्नो यसलाई के गर्छ, नैतिकतामा चाहिँ यसलाई पालन गर्नुपर्छ र राष्ट्रले चाहिँ के गर्छ, राष्ट्रहरूले पनि यसलाई पालन गर्नुपर्छ भनेर पाप स्वीकार्नु चाहिँ के अरे व्यक्तिगत र राष्ट्रियको लागि चाहिँ के एकदमै महत्त्वपूर्ण अथवा इम्पोर्टेन्ट छ भन्छ भनेर यहाँनिर प्रदर्शन गरिएको छ, हामी यहाँ बुझ्न सक्छौँ। अनि जब दाउदले पाप गर्यो, के भन्छ, जब किङ डेभिडले जब पाप गर्यो, दाउदले बेतसेबासँग जब गरेको जुन चाहिँ यो पाप छ, अनि यो योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ एकदमै उसले मृत्यु गर्यो। मृत्यु गरिसकेपछि उसले एकदमै परमेश्वरको विरोधमा ठुलो काम गर्छ। अनि यहाँनिर दाउदले जब काम गर्छ, यहाँनिर काम बिगार्छ, पाप गर्छ, उसले यो पापलाई उसले के गर्छ भने लुकाउने प्रयास गर्छ, एकदमै लुकाउने प्रयास गर्छ। उसले यहाँनिर जब यसलाई लुकाउने प्रयास गरे, अनि जसले गर्दा ऊ के भयो, भावनात्मक र शारीरिक दुवै रूपमा ऊ तीव्र के भयो, व्यक्तिगत पीडा उसले के गर्नु पर्यो, भोग्नु परेको छ। अनि जुन भजनमा यहाँ वर्णन गरिएको छ, गर्मी के भन्छ, गर्मीले गर्दा शक्ति सुकेको थियो भन्ने कुराहरू पनि हामी यहाँनिर भेटाउन सक्छौँ। अनि यो चाहिँ ब्याकग्राउन्ड हो मैले। अनि यहाँनिर उसले जब सामना गर्यो, उसले आफ्नो गल्तीहरू मानिलियो। यहाँनिर के भन्छ, अगमवक्ता नातानले दाउदको सामना गरे भन्छ, जसले गर्दा उनले के गरे, आफ्नो पापहरू स्वीकार गरे र परमेश्वरको क्षमाको स्वीकार गरे, जुन भजन सङ्ग्रह 51 पनि विस्तृत रूपमा हामी त्यहाँनिर क्लियर त्यो वर्णन गरिएको छ। त्यहाँनिर चाहिँ यहाँनिर यो भजन सङ्ग्रह 32 चाहिँ के गरेको छ भने क्षमाको आनन्दको यो पृष्ठभूमि हामी यहाँ भेटाउन सक्छौँ। अनि जब राजा दाउदले पनि करारको नैतिकताप्रति के गर्यो, जवाबदेही छन् भन्ने कुरालाई यहाँनिर प्रकाश पार्छ। यहाँनिर हरेक राजाले पनि जब परमेश्वरको विरुद्धमा जान्छ भने उसले पनि जवाब दिनुपर्ने हुन्छ। अनि यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अर्को एउटा मजाको कुरा चाहिँ धेरैचोटि हामीले यो कुराहरूलाई हामी नजरअन्दाज गरी पठाउँछौँ। यहाँनिर मस्किल, सेला भन्ने कुराहरू छ। अनि म अलिकति मैले जाने अनुसार म भन्ने छु, तपाईँहरूले पनि यसलाई आफ्नै आफ्नै तौर तरिकाले स्टडी गर्नुहोला, किनभने मैले पनि सिक्दै गरेको मान्छे हो, कोही बेला भुल पनि हुनसक्छ। अनि यहाँनिर के छ भन्दाखेरि चाहिँ मस्किल भनेको चाहिँ हिब्रू यसको के भन्छ, हिब्रू चाहिँ मस्किलको अर्थ चाहिँ हिब्रूमा चाहिँ के छ भन्दाखेरि निर्देशक, अन्तर्दृष्टपूर्ण, विवेकी हुनु, बुझ्नु हो। यो वर्ड चाहिँ हिब्रू भर्बबाट आएको हो, हिब्रू क्रियाबाट आएको भन्न सकिन्छ। उदाहरणको लागि यो शब्द चाहिँ भजन सङ्ग्रह 32-44 हामी धेरै जग्गा देखा पर्छ यो शब्दहरू। अनि यो चाहिँ यो अवधारणालाई हामीले यसले हेऱ्यो भने चाहिँ हेलेनिस्टिक ज्युस स्कलर विद्वानहरूले चाहिँ यसलाई बुझेका थिए भन्छ, अनि यसलाई व्याख्या गरेका थिए भन्छ। अनि हिब्रू सेलाको अर्थ चाहिँ ठुलो कडा चट्टान वा गम्भीर, माफ गर्नुहोस्, ठुलो चट्टान वा भिर भन्छ, भिर पाखा पहाडहरू भनौँ न, त्यसलाई पनि यहाँनिर हामी त्यसको अर्थ, यो सेलाको अर्थ चाहिँ हामी त्यो पनि बुझ्न सक्छौँ। अनि यो एदोमको एउटा सहरको नाम पनि हो। अनि एक के भन्छ प्रमुख व्यापारिक केन्द्र पनि थियो भन्छ। अनि यो चाहिँ के भन्छ पेट्रा चाहिँ एउटा प्रसिद्ध सहरसँग यो के छ, सम्बन्धित छ भन्छ। अनि अर्को यसको अर्थ चाहिँ के हुन्छ भन्दा एउटा म्युजिकपट्टि पनि यसलाई सेला भनेको छ। यो भजन सङ्ग्रह चाहिँ प्रायः जसो गीतको उसमा लेखेको छ, पोएट्रीको हिसाबमा लेखेको छ। सेला चाहिँ म्युजिकको अर्थ चाहिँ सेला शब्दको व्याख्या भजन सङ्ग्रहमा रोक्न वा अघिल्लो पाठमा के गर्छ, मनन गर्ने निर्देशनको रूपमा हो भन्छ। अनि यहाँ चाहिँ के भनेको छ भने सङ्गीत निर्देशन अर्को सिद्धान्तले चाहिँ यो सुझाव दिन्छ, सङ्गीतकारहरूलाई चाहिँ यसले अन्तराल बजाउन वा भोल्युम परिवर्तन गर्न जस्तै ठुलो स्वरमा फोर्टिसिमो सङ्गीतलाई यसले के गर्छ, सङ्केत गर्छ। अनि केही विद्वानहरूले चाहिँ भन्छ कि यो सही अर्थ यसको निश्चित रूपमा थाहा छैन पनि भन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ, अनि एकदमै यो वचन एकदम हाम्रो अहिले हामीलाई एकदमै यो चुनौतीपूर्ण पनि छ। अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँदेखि 32 को 1देखि 11ले चाहिँ स्वीकार, जब हामीले आफ्नो पापहरू हामी स्वीकार गर्दैनौँ भने चाहिँ नगरिएको जुन चाहिँ यो हामीले हाम्रो पाप दाउद राजाले जब उसले लुकाउने चेष्टा गर्दाखेरि चाहिँ ऊ के भनेको छ, शरीरमा ऊ एकदमै पीडादायी भएको छ, उसलाई एकदमै गाह्रो परेको छ। अनि स्वीकार नगरिएको पापको चाहिँ कारणले हुने गम्भीर शारीरिक उसले भावनात्मक र आध्यात्मिक पीडालाई उसले के गरेको छ, चित्रण गरेर यहाँनिर इमान्दार स्वीकार र ईश्वरीय क्षमामा के गरेको छ, पाइने आशिष र राहतसँग यो पीडाको के गरेको छ, तुलना गरेर मौनताको बोझलाई प्रत्यक्ष रूपमा यसलाई चुनौती दिन्छ यो कुराले। अनि अर्को कुरा चाहिँ के छ भने शारीरिक र भावनात्मक पीडा पनि यसले उत्पन्न गर्छ यस्तो पापले। जब दाउद चुप लागे, उनले आफ्नो हड्डीहरू कमजोर आध्यात्मिक रूपमा के भन्छ र भावनात्मक एकदमै के भनेको छ, जब ऊ कमजोर, उसले जब पाप स्वीकार नगरे ऊ मौन बस्यो, उसले भित्र उसले जति लुकाउन खोज्यो ऊ निरन्तर ऊ दुब्लो हुँदै गयो, उसको शरीरहरूमा उसको बलहरू घट्दै गएको कुराहरू छ। अनि उसलाई यो बोक्न एकदमै गाह्रो भयो भन्छ, उसको अवस्था एकदम ठिक थिएन भन्छ। अनि जस्तो दाउद राजाले आफ्नो गल्तीहरू स्वीकार गरेपछि परमेश्वरले इन्स्ट्यान्ट के गर्यो, स्वतन्त्र उसलाई स्वतन्त्र दियो, तत्काल स्वतन्त्र दियो। दाउद राजालाई के भनेको छ, उसको दोषहरूलाई, उसको भाव के भन्छ भावनाहरूलाई पखालिएको जुन चाहिँ पीडाहरू उसले हराएको ठुलो राहत अथवा ठुलो आनन्दको उसले के गर्यो, अनुभूति गर्यो, अनुभव गर्यो भनेर यहाँनिर हामी पाउँछौँ। ईश्वरीय क्षमा चाहिँ, परमेश्वरको क्षमा भनेको चाहिँ पापहरूबाट टाढा लगिदिन्छ, एकदमै टाढा लगिदिन्छ। अनि त्यो पापहरूलाई के गरिदिन्छ, ढाकिदिन्छ, के भन्छ र व्यक्तिको रूपमा उसले के गर्दैन, परमेश्वरले जब परमेश्वरको पापहरूलाई जब ढाक्छ, परमेश्वरले उसलाई क्षमा दिन्छ, उसलाई रेस्टोरेसन गर्छ, उसलाई सुधार गर्छ, तब उस परमेश्वरले त्यसको हिसाब राख्दैन, त्यसको गन्ती राख्दैन। अनि परमेश्वरको त्यो त्यति मात्रै होइन, परमेश्वरले चाहिँ उसलाई सुरक्षा पनि उसलाई के गर्छ, निर्देशन गर्छ। भजनको अन्त्य हुन्छ यसरी, परमेश्वरले उहाँमाथि भरोसा राख्नेहरूलाई चाहिँ डोर्याउने, सिकाउने र सुरक्षा गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि एकदमै अब तपाईँ अनि हामीलाई पनि एउटा च्यालेन्ज छ। दाउद राजाको जीवनमा यो कुराहरू च्यालेन्ज थियो भने तपाईँ अनि हाम्रो जीवनमा पनि च्यालेन्ज छ। जब हामी दाउद राजाले यहाँनिर के गरेको थियो, आफ्नो पापहरूलाई लुकाउन चेष्टा गर्दा पनि उसले के गर्यो, पछि आएर जब नातान अगमवक्ताले भनिसकेपछि उसले स्वीकार गरेको कुराहरू छ। अनि लुकाउन, जब हाम्रो पापहरूलाई हामीले के गर्नुपर्छ, लुकाउन बन्द गर्नुपर्छ। अनि चुनौती भनेको चाहिँ इमान्दार हुनु हो। तपाईँ अनि हाम्रो लागि एकदम के हामी इमान्दार छौँ, हामीले के हाम्रो पापहरूलाई लुकाएको छैनौँ, इमान्दार भएको छौँ भनेको छौँ। र अधर्महरूलाई चाहिँ लुकाउने वा ढाकछोप गर्ने प्रयास नगर्नुहोस् भन्छ एउटा चुनौती, किनकि यसले निरन्तर पीडा निम्ताउँछ। तपाईँ अनि हामीलाई एकदमै एउटा ठुलो यसबाट हामीले लेसन पाउन सक्छौँ। यदि तपाईँ अनि हामीले जब पाप लुकाउँछौँ, हामी शारीरिक क्षेत्रमा दुर्बल हुन्छौँ, हामीलाई पीडा हुन्छ, हाम्रो स्पिरिचुअल क्षेत्र पनि हाम्रो त्यसले त्यसमा के भन्छ एनोइन्टिङहरू, हाम्रो अभिषेकहरू उडेर जान्छ। अनि जब हामी स्पिरिचुअल क्षेत्रमा हामीले जब पाप गर्छौँ, हाम्रो कुनै पनि कुरा के हुँदैन, सफल हुँदैन। हामी निरन्तर हामीहरूको जीवनमा पीडै पीडा हुन्छ। अनि जस्तो यहाँनिर हामीले स्वीकार गर्नु भनेको चाहिँ के भनेको छ भने स्वतन्त्रको बाटो भनेको के भन्छ, स्वतन्त्रको बाटो भनेको आफ्ना पापहरू सिधै परमेश्वरलाई के गर्नु, स्वीकार गर्नु भन्छ। स्वीकार गर्नु भनेको नि एकदमै स्वतन्त्र हुनु, हामी एकदमै इन्स्टेन्ट तत्काल हामीले स्वतन्त्र पाउनु छ भने चाहिँ हामीले परमेश्वरको अघि गल्ती गरेको छौँ भने मानिलिनु हो। अनि के भन्छ यहाँनिर, घोडाहरू जस्तो नहुनु भन्छ। परमेश्वरको सेवकाईमा तपाईँ अनि हामी चाहिँ परमेश्वरको एउटा चुनौती छ। हामी धेरैचोटि मान्छे चाहिँ गधा जस्तो खच्चरसँग तुलना गरेको छ। अनि यहाँनिर दाउद राजाले चाहिँ घोडा जस्तो ऊ एकदम जिद्दी भयो, यो भेडा यो के भन्छ खच्चर गधा जस्तो उसले काम गरेको छ। अनि चुनौती भनेको चाहिँ परमेश्वरको निर्देशन र सुधार प्राप्त गर्न इच्छुक र उत्सुक हुनु हो। त्यसै कारणले हामी गर्दाखेरि तपाईँ अनि हामी चाहिँ यदि तपाईँ अनि हामीलाई एउटा चुनौती छ, यदि हामीले सेवकाईमा हामीले नै भनेको हुनुपर्छ भनेर हामीले आफ्नै मात्रै फाइदा हेर्छौँ भने हामीले हाम्रो जीवनमा हामीले निरन्तर पीडा निम्ताउँछौँ। यदि सबैजना एउटा लाटाले पनि यदि बाइबल अनुसारको कुरा गर्छ भने हामीले त्यसलाई स्वीकार्नुपर्छ।
एउटै एकदम बोल्नु नजान्ने मान्छेले पनि, एकदमै केही नजाने आ उ गर्ने मान्छेले पनि यदि बोल्छ भने हामीले त्यसको कुराहरू मान्नुपर्ने हुन्छ। यदि बिब्लिकल छ भने, स्क्रिप्चर अनुसार उसले बोलिरहेछ, रुट वर्ड अनुसार बोलिरहेको छ, परमेश्वरले चलाएको व्यक्ति हो भने ऊ अनपढै भए पनि उसको कुरा हामीले मान्नुपर्ने हुन्छ, यदि ऊ बाइबलसँग मिल्दोजुल्दो छ भने। अनि त्यसै कारण हामी जिद्दी हुनु हुँदैन सेवकाईमा। हामी जिद्दी त्यो कुरामा हुनुपर्छ, हामी स्क्रिप्चरमा हामी जिद्दी हुनुपर्छ। परमेश्वरको वचनदेखि अडिग विश्वासमा जिद्दी हुनु पर्यो। म एकपल्ट विश्वास गरेँ, अब म पछाडि फर्किँदैन भन्ने कुराहरूमा चाहिँ हुनुपर्छ। अनि यहाँनिर चाहिँ नराम्रो काममा हामी जिद्दी हुनु हुँदैन। जुन चाहिँ आउट अफ बिब्लिकल छ त्यो कुराहरूलाई हामीले पन्छाउन सक्नुपर्छ। अरूको सल्लाहमा पनि आउनुपर्ने हुन्छ। परमेश्वर विशेष गरी अहिले हाम्रोमा 66वटा पुस्तक बाइबल छ, त्यसको त्यो कुराहरूमा हामी हिँड्नुपर्छ। अनि यसको हामी रूपरेखा संरचना हामी हेर्छौँ भने चाहिँ यहाँनिर 1 र 2 हामी के भन्छ, क्षमाको आनन्द भनेको छ, the Joy of फर्गिभनेसको विषयमा। यो खण्डले ती मानिसहरूको लागि आशिषको घोषणाबाट सुरु हुन्छ जसका पापहरू के भएका छ, क्षमा गरिएका छन् र तिनीहरूको विरुद्धमा के भन्छ, कुनै पनि पापको गन्ती राख्दैन परमेश्वरले। अनि यसले चाहिँ परमेश्वरबाट आफ्नो पाप लुकाउने प्रयास नगर्ने इमान्दार हृदयमा पाइने खुसीलाई चाहिँ के गर्छ, जोड दिन्छ, आनन्दलाई जोड दिन्छ। त्यो चाहिँ एक दिनको लागि होइन, यो चाहिँ साँच्चै सधैँको लागि हो। अनि 3 र 4 चाहिँ मौनताको के छ, श्राप छ, the curse of silence भन्छ। यस खण्डले चाहिँ स्वीकार नगरिएको पापको कारणले गर्दा दाउदले भोगेको पीडाको के गर्छ, व्यक्तिगत अनुभवको वर्णन गर्दछ। अनि आफ्नो पापलाई चाहिँ दबाउनेले कसरी उनी कमजोर भए, शारीरिक रूपमा पीडा भोगे भन्छ, उसको हड्डीहरू बुढो भयो भन्छ र परमेश्वरबाट भारी दमनकारी हात महसुस गरे भन्छ। यहाँनिर गरे भनेर चाहिँ यहाँनिर उनले वर्णन गरेको कुराहरू छ, उनले गर्छन् यहाँ। अनि त्यसै कारण तपाईँ अनि हामी पनि एकदमै यदि हामीले माफ माग्ने छ, परमेश्वरको विरुद्धको काम गरेको छौँ भने चाहिँ हामीले क्षमा माग्न सक्नुपर्छ। अनि 5, 6, 7 चाहिँ मुक्तिको बाटो, the path to deliverance भन्छ। अनि यहाँनिर त्यो मोड हो जहाँनिर दाउदले परमप्रभुलाई के गरेको छ, आफ्नो अधर्महरू के गरेको छ, स्वीकार गर्ने निर्णय गर्छ। यदि तपाईँ अनि हामीले पनि परमेश्वरको विरुद्धमा गएको छ भने हामीले पनि स्वीकार गर्ने, आफ्नो गल्तीहरूलाई मानिलिने त्यो निर्णय लिनु सक्नुपर्ने हुन्छ। यसको यहाँनिर के, यसको तत्काल परिणाम चाहिँ परमेश्वरबाट के भएको, क्षमा पाउनु हो। अनि उसले पाएको पनि छ। त्यसपछि यो खण्ड सबै विश्वासीहरूलाई परमेश्वरलाई भेटिनु हुँदा उहाँलाई प्रार्थना गर्न सामान्य निर्देशनमा परिणत हुन्छ, जसमा परमेश्वरलाई लुक्ने ठाउँ र सुरक्षाको स्रोत र छुटकाराको गीतको रूपमा वर्णन गरिएको छ। एकदमै आनन्दको गीतहरूमा यहाँनिर हामी बुझ्न सक्छौँ। अनि 8 देखि 11 हेर्छौँ भने चाहिँ आज्ञाकारिता र भरोसाको आनन्द भन्छ, the joy of obedience and trust भन्छ। परमेश्वरले उहाँमाथि भरोसा राख्ने विश्वासीहरूलाई चाहिँ निर्देशन र मार्गदर्शन गर्ने प्रतिज्ञा गर्नुहुन्छ। उहाँले चाहिँ मान्छे जस्तो होइन, हामी चाहिँ एकछिनमा अहिले कुरा गर्छौँ, अर्को हामी त्यस्तो गर्नुहुन्न। उहाँले प्रतिज्ञा गरेको कुरा एकदमै पुरा गर्नु नै हुन्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको निर्देशनको विरुद्धमा सल्लाह दिन जिद्दी घोडा गधा जस्तो जिद्दी हुनु हुँदैन भन्छ। हामी परमेश्वरको निर्देशन जब परमेश्वरले चलाएको छ, हामी बिब्लिकल आधारमा छैनौँ भने चाहिँ हामीले जिद्दी गर्छौँ। परमेश्वरको आत्माले चलाएको छैन भने हामी गधा जस्तो कुरा गर्छौँ, घोडा जस्तो हामी जिद्दी। यिनीहरू दुईवटा कुरा धेरै जिद्दी हुन्छ यो जनावरहरू। त्यसै कारणले दाउद राजाले यो घोडा र गधाको विषयमा पनि यहाँनिर परमेश्वरद्वारा प्रेरणा पाएर लेखेको कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। अनि यो भजन चाहिँ सबै अधर्मीहरूलाई के गर्छ, आनन्दित हुन गाउन आह्वान गर्दै समाप्त हुन्छ, जसले गर्दा तिनीहरूको आनन्दको तुलना चाहिँ दुष्टहरूका धेरै दुःखसँग गरिन्छ, जो प्रभुको अटल प्रेमले घेरिएका छैनन् भनेर यहाँनिर हामी हेर्न सक्छौँ। एकदमै हामी यो भजन कस्तो प्रकारले एकदमै छ भन्दाखेरि चाहिँ हामी धेरैचोटि चाहिँ के भन्छ, हामीले आनन्द खोज्छौँ, के भन्छ, आनन्द यहाँ पाउँछ भन्ने कुरा थाहा छ, यो कुरा चाहिँ सही हो भन्ने कुरा पनि थाहा छ। अनि यदि तपाईँ अनि हामीलाई सबै कुरा थाहा हुँदा हुँदा पनि दाउद राजाले परमेश्वरको हृदय अनुसारको राजाले गरेको गल्ती जब स्वीकार गर्छौँ, त्यस्तै हामी चाहिँ दुःखहरूबाट हामी टाढो हुन्छौँ। अनि यहाँनिर एउटा कुरा म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीले वर्तमान सन्दर्भमा हामीले हेऱ्यौँ भने चाहिँ लुकेको पापको दुःख भजन सुरु हुन्छ आफ्नो पापहरू लुकाउँदा। जब दाउदले पाप लुकाउने प्रयास गर्छ, उसको जीवनमा शारीरिक धेरै दुःख हुन्छ, उसको भावनात्मक पनि उसको एकदमै पीडाको यहाँ वर्णन गरेको छ, जसले गर्दा भारी बोझ, भित्र अशान्ति हुन्छ। अनि त्यस्तो अशान्ति हुने काम तपाईँ अनि हामीले गर्नु हुँदैन, परमेश्वरको विरुद्धको काम गर्नु हुँदैन। अनि तपाईँ अनि हामीले चाहिँ आफ्नो पापहरू स्वीकार गर्नुपर्छ। जस्तो हामी स्वीकार गर्छौँ, परमेश्वरले त्यस्तो हामीलाई छुटकारा दिनुहुन्छ। अनि तपाईँ अनि हामीले गरेको पाप जब स्वीकार गर्छौँ, तपाईँ अनि हाम्रो पापलाई फेरि परमेश्वरले कहिले पनि त्यसलाई गिन्ती गरेर राख्नुहुन्न। अनि यो एउटा यस्तो मोडमा पुग्छ जहाँनिर चाहिँ यो भजन रचयिताले परमेश्वरलाई के गर्छ, आफ्नो अधर्म स्वीकार गर्छ, जसको परिणामस्वरूप तुरन्तै उहाँ परमेश्वर उसलाई के दिनुहुन्छ, उसलाई क्षमा दिनुहुन्छ। अनि त्यसै कारणले म यो भन्न चाहन्छु, यो स्वीकारले चाहिँ अपराधहरू क्षमा हुने, पापहरू के गरेको छ, ढाकिने र अधर्मको आरोप नलाग्ने कुराहरू बनाउनुहुन्छ परमेश्वरले। अनि ईश्वरीय मार्गदर्शनको अनुभव क्षमापछि भजनले चाहिँ के गर्छ भन्दाखेरि व्यक्तिलाई सही तरिकाले के गर्छ, निर्देशन दिने, सिकाउने, डोर्याउने, परमेश्वरको प्रतिज्ञाको वर्णन गर्दछ। अनि इम्पोर्टेन्ट कुरा हामी यहाँनिर के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ तिनीहरूलाई भजन यहाँनिर भजन सङ्ग्रह 32लाई चाहिँ पश्चातापको भजन मानिन्छ। एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँ अनि हामी पश्चाताप हृदय हुन जरुरी छ। र यो दाउदले बेत्सेबासँग गरेको पापसँग जोडिएको छ। यो क्षमाको विषयमा बुझ्नुको लागि एकदमै चिफ प्रमुख पाठ चाहिँ यो पनि हो। र के भन्छ, सेन्ट अगस्टिन जस्ता व्यक्तिहरूले चाहिँ भजन सङ्ग्रह 32 को चाहिँ के गरेको छ भने प्रशंसा गरेको छ। यो विश्वास र स्वीकार मार्फत मुक्तिको इसाई बुझाइसँग पनि यो मिल्छ भन्छ। किन चाहिँ प्रशंसा गर्यो होला भन्दाखेरि चाहिँ हामीले यहाँनिर ठुलो एउटा कुरा बुझ्न सक्छौँ, किनभने यो एकदमै जरुरी छ। यहाँबाट एउटा यहाँनिर व्यभिचारको कुराहरू, हत्याको कुराहरू किन लेखेको छ भन्दाखेरि चाहिँ यहाँबाट हामी यो बुझ्न सक्छौँ, दाउद राजाले यहाँनिर के गरेको छ भने एउटा पापी मान्छेले पनि परमेश्वरको राज्यमा परमेश्वर उद्धार पाउन सक्छ भन्ने विषयहरू ठुलो यहाँनिर एउटा लेसन दिएको छ। अनि हामीले जब हाम्रो अपराधहरू धेरैचोटि चाहिँ हामी हाम्रो यहाँनिर दाउद राजाले लुकाउन खोजेको जस्तै हामी पनि लुकाउन खोज्छौँ। जब एउटा कुरा एउटा तपाईँहरूलाई म यो भन्न चाहन्छु, जति तपाईँ अनि हामीले गरेको पापलाई हामीले लुकाउँछौँ त्यति हाम्रो जीवनबाट हाम्रो पापहरू उदाङ्गो हुँदै जान्छ। जति परमेश्वरको नजिक लान्छौँ परमेश्वरले त्यति नै ढाकछोप गरिदिनुहुन्छ, त्यति नै त्यसलाई के गरिदिनुहुन्छ। जब परमेश्वरको अघि हामीले परमेश्वरले नै ढाकछोप गर्यो भने, परमेश्वरले नै क्षमा दिइसक्यो भने कसैको केही लाग्दैन। मेरो प्रियहरू, म तपाईँलाई यही नै भन्न चाहन्छु, दाउद राजाको जीवनबाट एकदमै चुनौतीपूर्ण कुराहरू यहाँ दाउद राजाले जब उसले नातान अगमवक्ताले भनेको कुराहरू भनेको छ, उसले तिम्रो गल्ती देखाइदिएको छ, उसले मानिलिएको छ। त्यसै कारणले तपाईँहरूको अगुवाहरूले पनि यदि तपाईँहरूको गल्ती देखाउँछ भने साँच्चै परमेश्वरबाट आएको हो भनेर तपाईँहरूले मानिलिनुहोस्, त्यसलाई स्वीकार्नुहोस् अनि परमेश्वरको अघि जानुहोस्, घुँडा टेक्नुहोस्। तपाईँको जस्तो सुकै पापलाई परमेश्वरले के गर्नु सक्नुहुन्छ, पखाल्न सक्नुहुन्छ, त्यसलाई हिउँ जस्तो सेतो पार्न सक्नुहुन्छ। परमेश्वरले मात्र त्यो कुरा ढाकछोप गर्नु सक्नुहुन्छ। यस्तो मान्छेहरूलाई सुनाउनुहोस् जो चाहिँ परमेश्वरले चलाएको हो, साँच्चै यो मान्छे चाहिँ परमेश्वरको आत्माले चलाएको मान्छेहरूलाई गएर भन्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुहोस्। जब तपाईँले आफ्नो गल्तीलाई परमेश्वरको नजिक ल्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो पापबाट छुटकारा दिन सक्नुहुन्छ। अनि त्यस्तो मान्छेलाई नभन्नुहोस् जुन कुरा जसले चाहिँ तपाईँलाई पोइन्ट आउट गरिरहेको छ। यदि तपाईँ साँचो हृदयले परमेश्वरको अघि आउनु भएको छ भने त्यो पोइन्ट आउट गर्ने मान्छेको मान्छेलाई पनि लज्जित तुल्याइदिनुहुन्छ। यहाँ दाउद एउटा राजा भएर पनि उसले के गर्यो, मैले पनि जवाबदेही हुनुपर्छ भन्ने कुराहरू। हरेक अगुवाहरू जवाबदेही हुनुपर्छ। जतिजना अगुवाले पाप गर्छ उसले पनि आएर स्वीकार गर्नुपर्ने हुन्छ, राजाले पनि स्वीकार गर्नुपर्छ, भविष्यवक्ताले पनि परमेश्वरको विरुद्धमा काम गरेको छ भने आफू उसले मानेको यहाँनिर कुराहरू हामी देख्न सक्छौँ। हरेक एक एकजनाले यहाँनिर परमेश्वरको विरोधमा जतिजनाले पनि, चाहे जस्तो सुकै राजा होस्, जस्तो सुकै मान्छे व्यक्ति भए तापनि उनीहरूले के गरेको छ, उनीहरूले आफ्नो गल्तीहरूलाई मानिलिएको छ। अनि जस्तो तपाईँ नै हामीले मान्छौँ, यदि मान्छेले त्यो कुराहरूलाई क्षमा दिएन भने पनि परमेश्वरले चाहिँ तत्काल दिनुहुन्छ, इन्स्टेन्ट परमेश्वरले चाहिँ तपाईँलाई के गर्नुहुन्छ, क्षमा दिनु सक्नुहुन्छ। पापको क्षमा चाहिँ कुनै पनि संसारको मान्छेले दिनु सक्दैन, त्यो चाहिँ येशूले मात्र दिनु सक्नुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, महापवित्र परमेश्वरले मात्र दिनु सक्नुहुन्छ। त्यसै कारणले मेरो प्रियहरू, तपाईँहरूले आफ्नो भुललाई गर्नुभएको छ भने आउनुहोस्, यताउता कहीँ नहेर्नुहोस्। दाउद राजाले जस्तै यदि तपाईँले लुकाउनुहुन्छ तपाईँको जीवनमा निरन्तर पीडा हुन्छ। यदि तपाईँले स्वीकार्नुहुन्छ, जति छिटो स्वीकार्नुहुन्छ त्यति छिटो तपाईँलाई के गर्छ परमेश्वरले क्षमा दिनुहुन्छ, तपाईँ मुभ अन हुन सक्नुहुन्छ। यो वचनबाट हजुरहरूलाई मन पर्यो भने तपाईँहरूले यो वचनलाई मानिलिनुहोस्। यदि तपाईँको जीवनमा हामीले कुनै न कुनै जीवनमा हरेक संसारमा भएको हरेक व्यक्तिले परमेश्वरको विरुद्धमा काम गरेको हुन्छ, उनीहरू किनभने पर्फेक्ट छैन, उनीहरूले क्षमा गरेर मान्नुहोस्। यदि त्यस्तै ठुलो तपाईँहरूको जीवनबाट गल्ती भएको छ भने परमेश्वरको नजिक आउनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। वचन पढाइमा कुनै पनि भुल त्रुटिहरू भयो भने म क्षमा चाहन्छु। म पनि सिक्ने व्यक्ति हुँ अनि मैले सिकेको कुरा नै म तपाईँहरूलाई जुन परमेश्वरले दिएको प्रकाश छ त्यही कुरा मैले सिकाइरहेको छु। भुल त्रुटि कसैलाई व्यक्तिगत यो कुरा लागेको छ भने म क्षमा चाहन्छु। यो वचनबाट परमेश्वरको महिमा भएको होस्, सुन्नेहरूलाई आशिष मिलेको होस्। सबैलाई जय मसीह। God bless you all.